भाषा विज्ञान विषय अन्तर्गत एकाइ 2 मा भाषा विज्ञानको क्षेत्र र शाखाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषा विज्ञानका 2.1 मा चाहिँ भाषा विज्ञानका क्षेत्रहरू शीर्षकमा हामी आज छलफल गर्छौँ। भाषा विज्ञानको क्षेत्र भनेको के हो त भन्दा भाषा विज्ञानभित्र समेटिन सक्ने जति पनि विषयवस्तुहरू छन् ती सबै विषयवस्तुहरू भाषा विज्ञानका क्षेत्र हुन्। भाषा विज्ञानसँग सम्बन्धित भएर आउने, भाषासँग जोडिन आउने, भाषासँग समेटिएका, भाषासँग सम्बद्ध सम्पूर्ण एकाइहरू भाषा विज्ञानका क्षेत्रहरू हुन्। र भाषा विज्ञानका क्षेत्रहरूलाई चाहिँ विशेष गरेर आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गरिएको छ। यसलाई हामी निम्न तालिकाबाट प्रश्न पार्न सक्छौँ। जस्तै हेरौँ है त तालिकामा भाषा विज्ञानका क्षेत्र, आन्तरिक क्षेत्र, बाह्य क्षेत्र। आन्तरिक क्षेत्रलाई केन्द्रीय क्षेत्र पनि भनिन्छ भने बाह्य क्षेत्रलाई परिधीय क्षेत्र भनिन्छ। कहिलेकाहीँ परीक्षामा चाहिँ केन्द्रीय क्षेत्रलाई चिनाउनुहोस्, परिधीय क्षेत्रलाई चिनाउनुहोस् भनेर पनि दिएको हुन्छ। त्यही भएर दुईटै कुरा बुझ्दाखेरि चाहिँ हामीलाई परीक्षाको हिसाबले चाहिँ राम्रो मानिन्छ। र वर्ण आन्तरिक क्षेत्रमा चाहिँ वर्ण, रूप र वाक्य गरी तीनवटा विषय क्षेत्रहरू पर्छन्। र वर्ण, रूप र वाक्यलाई किन आन्तरिक क्षेत्रमा राखिएको हो त भन्ने सम्बन्धमा छलफल गर्दाखेरि चाहिँ वर्णको अध्ययन र विश्लेषण भाषामा मात्रै गरिने भएको भएर, वर्णको गहन अध्ययन र विश्लेषण भाषामा मात्रै गरिने भएको कारणले गर्दा वर्ण भाषा विज्ञानको आन्तरिक अथवा केन्द्रीय क्षेत्र हो। त्यसपछि रूप। रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। यसलाई न्यूनतम अर्थयुक्त एकाइ पनि भनिन्छ। र भाषाका रूपको अध्ययन र विश्लेषण भाषामा मात्र गरिने भएको कारणले गर्दा रूप चाहिँ भाषा विज्ञानको आन्तरिक क्षेत्रमा परेको हो। त्यसपछि अर्कोमा छ वाक्य। वाक्यको अध्ययन पनि हामी अन्य विषय क्षेत्रमा गर्दैनौँ, विज्ञानमा गर्छौँ गर्दैनौँ, साहित्यमा गर्छौँ गर्दैनौँ, अन्य विभिन्न क्षेत्रहरूमा वाक्यको अध्ययन नगरिने र नितान्त भाषामा मात्रै वाक्यको अध्ययन र विश्लेषण गरिने भएको कारणले गर्दा वाक्य पनि भाषा विज्ञानको आन्तरिक क्षेत्रमा पर्छ। त्यस्तै गरेर अर्को छ बाह्य क्षेत्र। बाह्य क्षेत्रलाई परिधीय क्षेत्र पनि भनिन्छ। र बाह्य क्षेत्रमा ध्वनि र अर्थ रहन्छन् र ध्वनि र अर्थ, ध्वनि चाहिँ भाषा विज्ञान, ध्वनि र अर्थ दुवै क्षेत्रहरूको आफ्नै सिद्धान्त भए तापनि यी क्षेत्रहरू चाहिँ अन्य क्षेत्रमा पनि परे अथवा यी ध्वनि र अर्थ अन्य विषय क्षेत्रहरूसँग पनि जोडिएर आउने भएको कारणले गर्दा विभिन्न सन्दर्भ, प्रसङ्ग र परिस्थिति अनुसार अर्थिने भएको कारणले गर्दा ध्वनि र अर्थलाई चाहिँ भाषा विज्ञानको बाह्य क्षेत्रमा राखिएको हो। त्यसपछि हामी आन्तरिक क्षेत्रको बारेमा बृहत छलफल गर्छौँ। आन्तरिक क्षेत्र एक नम्बरमा भाषा विज्ञानको आन्तरिक क्षेत्रलाई चिनाउनुहोस् मात्रै भनेर पनि प्रश्न सोधेको कारणले गर्दा हामी आन्तरिक क्षेत्रलाई यसरी विस्तृत रूपमा हेरौँ है त। भाषा विज्ञानको आन्तरिक क्षेत्रमा चाहिँ विभिन्न आन्तरिक पक्षहरूको बारेमा अध्ययन गरिन्छ। भाषा विज्ञानले को नितान्त भाषा विज्ञानसँग समेटिने भाषा विज्ञानका आन्तरिक पक्षहरूको वस्तुपरक ढङ्गले अध्ययन गर्ने क्षेत्र भनेको भाषा विज्ञानको आन्तरिक क्षेत्र हो। यसलाई भाषा विज्ञानको केन्द्रीय क्षेत्र पनि भनिन्छ। र यस अन्तर्गत चाहिँ वर्ण, रूप र वाक्य पर्छन्। र आफ्नै सिद्धान्तमा आधारित अथवा वर्ण, व्याकरण र रूपको आफ्नै सिद्धान्त, वर्ण, रूप र वाक्यको आफ्नै सिद्धान्त, आफ्नै प्रक्रिया र भाषामा मात्र यसको अध्ययन र विश्लेषण गरिने भएको कारणले गर्दा यो वर्ण, रूप र वाक्य चाहिँ भाषा विज्ञानका आन्तरिक क्षेत्र हुन्। र भाषा विज्ञानको आन्तरिक क्षेत्र अन्तर्गतको वर्ण आन्तरिक क्षेत्रको बारेमा बृहत छलफल गर्न गइरहेका छौँ। वर्ण एक नम्बरमा वर्ण भाषाको सबैभन्दा सानो लेख्य एकाइलाई वर्ण भनिन्छ। यसलाई लिपिबद्ध एकाइ पनि भनिन्छ। यो अर्थ विभेदक एकाइ हो। वर्णको आफ्नै अर्थ नभए पनि यसले अर्थमा विभिन्न शब्दहरूसँग जोडिएर, अर्थमा विभिन्न परिवेशमा जोडिएर अर्थमा भिन्नता ल्याउने भएको कारणले गर्दा यसलाई अर्थ विभेदक एकाइ भनिएको हो। जस्तै वर्ण क, ख, ग, घ जस्ता वर्णहरूको आफ्नै अर्थ हुँदैन, तर पनि यिनीहरू विभिन्न परिवेशसँग जोडिएर आउँदाखेरि चाहिँ अर्थमा भिन्नता आउने गर्छ। जस्तै क प्लस आम बराबर काम, आम भन्ने परिवेशमा क जोडिँदाखेरि काम हुन्छ, ख जोडिँदाखेरि खाम हुन्छ, ग जोडिँदाखेरि गाम हुन्छ, घ जोडिँदाखेरि घाम हुन्छ। यसरी क ख ग घ भनेका त आफ्नो अर्थ नभए पनि अर्थमा भिन्नता ल्याउने एकाइ रहेछन् भन्ने कुराको अध्ययन वर्णभित्र गरिन्छ। र त्यसैले वर्ण भनेको अर्थ विभेदक अथवा अर्थमा भिन्नता ल्याउने एकाइ हो। यसलाई वर्णमा अर्थमा भिन्नता ल्याउने भएकै कारणले व्यतिरेक भनेर पनि भनिन्छ, व्यतिरेक एकाइ भनेर पनि चिनिन्छ। र वर्णको आफ्नै खालको सैद्धान्तिक आधार छ र आफ्नै सिद्धान्तमा आधारित भएर अगाडि बढ्ने गर्छ। त्यसैले वर्णको अध्ययन र विश्लेषण भाषामा मात्रै हुन्छ। त्यसै कारणले गर्दा वर्ण भाषा विज्ञानको आन्तरिक क्षेत्रमा परेको हो। अब दोस्रो नम्बरमा हामी रूपको बारेमा छलफल गर्छौँ। भाषाको सबैभन्दा सानो लेख्य एकाइ भनेको वर्ण हो। भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ भनेको रूप हो। भाषाको सबैभन्दा सानो एकाइ भनेको ध्वनि हो। अनि भाषाको सबैभन्दा अथवा व्याकरणको सबैभन्दा ठुलो एकाइ भनेको वाक्य हो। र यसलाई हेर्दाखेरि रूपको बारेमा छलफल गर्दैछौँ। भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ भनेको रूप हो। यसलाई न्यूनतम अर्थयुक्त एकाइ, लघुतम अर्थयुक्त एकाइ आदि नामले पनि चिनिन्छ। यो व्याकरणको सबैभन्दा सानो एकाइ हो। यसबाट नै व्याकरणको सुरुवात हुने भएको कारणले गर्दा, रूपबाट नै व्याकरणको सुरुवात हुने भएको कारणले गर्दा रूप व्याकरणको सबैभन्दा सानो एकाइ हो। रूप भनेर धेरै सोचिराख्नु पर्ने केही छैन। रूप भनेको चाहिँ भाषाको सबैभन्दा सानो एकाइ भनेर पनि केही बुझिन्न। तर रूप भनेको के हो त अन्तमा भन्दाखेरि रूप भनेको शब्द हो। रूप भनेको शब्द हो जुन शब्दलाई हामी टुक्राउन सक्दैनौँ अथवा टुक्राएर पनि अर्थयुक्त एकाइ पाउन सक्दैनौँ, त्यस्ता शब्दहरू रूप हुन्। शब्द र सबै रूपहरू शब्द हुन्, तर सबै शब्दहरू चाहिँ रूप होइनन्। जस्तै घर भनेको शब्द हो, घरेलु भनेको पनि शब्द हो, तर घरेलुलाई टुक्रायो भने हामी अर्थयुक्त एकाइ पाउन सक्छौँ। घर प्लस एलु बराबर घरेलु हुन्छ, तर घरलाई हामी टुक्राउन सक्छौँ त सक्दैनौँ। त्यसैले घरेलु शब्द हो र घर भनेको रूप हो। घर, वन, खा, जा, बस, उठ यी सबै के हुन् त? रूप हुन्। यिनलाई टुक्रायो भने अर्थयुक्त एकाइ पाउन सकिँदैन। त्यसैले टुक्राउन नसकिने शब्दहरू सबै रूप हुन्। र रूपको अध्ययन र विश्लेषण भाषामा मात्र गरिने भएको कारणले गर्दा रूप चाहिँ भाषा विज्ञानको आन्तरिक क्षेत्रमा परेको हो। र अब आन्तरिक क्षेत्रकै अध्ययन गर्ने क्रममा चाहिँ हामी वाक्यको बारेमा छलफल गर्दैछौँ। वाक्य भनेको के हो त? वाक्य भनेको पूर्ण अर्थ दिने भाषिक एकाइ हो। पूर्ण अर्थ दिने भाषिक एकाइलाई वाक्य भनिन्छ। यो उपवाक्यभन्दा ठुलो र अनुच्छेदभन्दा सानो भाषिक एकाइ हो। यसलाई भाषाको सबैभन्दा, व्याकरणको सबैभन्दा ठुलो एकाइ भनेर पनि चिनिन्छ। पूर्ण अर्थ दिने भाषिक एकाइ र व्याकरणको सबैभन्दा ठुलो एकाइ भनेर पनि वाक्यलाई चिनिन्छ। वाक्यको अध्ययन र विश्लेषण भाषामा मात्र गरिने र निश्चित सिद्धान्तमा आधारित हुने भएको कारणले गर्दा वाक्य भाषा विज्ञानको आन्तरिक क्षेत्रमा परेको हो। हवस् त, धन्यवाद।